इलाका प्रहरी कार्यालय धरानले अब आगामी दिनहरूमा यसको लागि एउटा डेडिकेटेड एउटा टिम बनाएर एक्सन प्लान बनाएर हामी लाग्छौँ भन्ने समेत विश्वास दिन चाहन्छु यहाँहरूलाई। त आजसम्म म जति जुन जुन युनिटमा बसेँ सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता डिलर पनि सायद यो धरानमै यो विदिन 5 दिनको बिचमा मैले देखिरहेको छु। र होइन, यो एकदम चिन्ताको विषय हो। यसमा म चिन्तन गरेर यसमा पूर्णतया मसँग भएको मेन पावर, मेरो टिम सबै लगाएर म यसलाई तोड्नका लागि म लागि पर्छु भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु यहाँहरूलाई। गराउने सँगसँगै धरानमा भएको ग्राउन्ड रियालिटी, यहाँको वास्तुस्थिति, यहाँको सोसियल स्ट्रक्चर कस्तो छ, यहाँको क्राइम रेट के छ, क्राइमको चाहिँ ट्रेन्ड के छ, सबैलाई हामी विश्लेषण गरेर यहाँको चाहिँ ग्राउन्ड रियालिटीमा बेस भएर हामी एक्सन प्लान बनाउँछौँ र त्यो अनुसारको प्रोएक्टिभ प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू हामी चलाउँछौँ। यसको लागि विभिन्न म सायद सम्भवतः म पनि त्यही हिसाबले त्यो स्पिरिटमा हजुरहरूसँग जोडिएर अझ भएका कमी कमजोरीहरूलाई पनि करेक्सन गरेर सुधार गरेर राम्रो तौरले काम गर्ने कोसिस गर्नेछु। र यहाँको सुरक्षासँग जोडिएका कुराहरू, अपराधसँग जोडिएका कुराहरू, अर्थात् एउटा जनताको एउटा सार्वजनिक सरोकारसँग जोडिएका अन्य यहाँका हटकेक इस्युजहरू के के हुनसक्छ, जस्तो अघि राजनीतिक दलका साथीहरूसँग भेटघाटको क्रममा यहाँको एउटा सामाजिक, सांस्कृतिक, धार्मिक सद्भावका कुराहरू अलिकति विगतका घटनाक्रमहरूले पनि हामी अलिकति यसमा अलिक सजग छौँ, ताकि यो कुरामा हामी संवेदनशील छौँ। धन्य अहिलेसम्म हामी बिचको जुन एउटा बलियो एकता छ, हामी बिचको जुन एउटा भ्रातृत्व छ, यसलाई भाँड्नका निमित्त पटक पटक कोसिस गरियो, तर हामी बिचको एउटा यो एकता यति बलियो छ, यति राम्रो छ। धरान भनेको सम्भवतः काठमाडौँ पछिको हरेक हिसाबले एउटा विविधता, एउटा सांस्कृतिक, सामाजिक, साम्प्रदायिक हरेक हिसाबले चाहिँ एउटा विविधतामय एउटा सहर हो, नगर हो। यहाँ चाहिँ हुन सक्ने सुरक्षा चुनौतीहरू अर्थात् के कस्ता खालका इस्युजहरू चाहिँ भोलि एज अ सुरक्षा इन्चार्जको रूपमा मैले फेस गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँको समाजको बारेमा, यहाँको चाहिँ अन्य व्यक्तिहरूको बारेमा, यहाँको विगतदेखि हालसम्मका घटनाक्रमहरूको बारेमा तपाईँहरू चिर परिचितै हुनुहुन्छ। ती त्यस्ता विषयहरूमा आधार गरेर हजुरहरूले हजुरसँग भएको कुनै यस्तो अमूल्य राय, सल्लाह, सुझाव त्यस्तो छ भने प्लिज पाउन भनेर आजको यो कार्यक्रम नितान्त अनौपचारिक कार्यक्रम जस्तै यसमा चाहिँ फ्लोर तपाईँहरूलाई मैले ओपन गर्न चाहेँ।
केही राख्नु छ सरले जोडिहाल्नु सबै। धरान यहाँले बुझ्नै भएको छ। यहाँको
यहाँहरूको गुनासो सँगसँगै यहाँ भएका सुरक्षा चुनौतीका कुराहरू, अपराधका घटनाहरू, प्रहरीको काम कारवाहीको कुराहरू, विभिन्न व्यवसायहरूको गुनासोका कुराहरू यावत धेरै कुराहरू आइसकेका छन्। तथापि मैले अलिकति फोकस गर्न चाहेँ। म इन्चार्जको रूपमा आएको यहाँ 4-5 दिन मात्रै हुँदैछ। जिल्लामा हाम्रो समाचार सूचना अधिकारी, सूचना प्रवाह गर्ने व्यक्ति प्रवक्ता हुन्छ, यहाँहरूलाई जानकारी नै छ, जानकारी छ। अब एकद्वार प्रणाली, हाम्रो यो सूचना प्रवाह गर्ने एकद्वार प्रणाली लोकतान्त्रिक प्रहरी एउटा अभ्यास हामीमा किन भएन भन्नेसम्म कुरा आयो। प्रहरी यो व्यवस्थाप्रति एकदमै वफादार छ। यो व्यवस्थालाई अङ्गीकार गरेर यो चेन्जलाई चाहिँ फलोअप गर्ने, यसलाई कार्यान्वयन गर्ने, गराउने निकायको रूपमा पनि प्रहरी एउटा फ्रन्ट लाइनमै छ। र कति कुराहरू केन्द्रीकृत हिजोको व्यवस्थाको अन्त गर्दै एउटा अहिलेको सङ्घीय व्यवस्थामा गइसकेको अवस्थामा नेपाल प्रहरीमा चाहिँ यो सूचना प्रवाह चाहिँ किन एउटा एकद्वार प्रणाली जिल्लादेखि नै हुने हामीलाई असहज भयो भन्ने कुराहरू यो एकचोटि हजुरहरूले हाम्रो कार्यालय प्रमुख सरलाई पनि एकचोटि कुरा राखे राम्रो हुन्थ्यो भन्ने मैले तपाईँलाई अनुरोध गरेँ। र यहाँ देखिएका समाजमा देखेका व्यथिति, विकृति, विसङ्गति, अपराधजन्य घटनाहरू, विशेषतः यो लागु औषधका युजरहरू, डिलरहरू, यिनीहरूलाई तहस नहस गर्नका लागि अर्थात् यिनीहरूलाई कन्ट्रोल गर्नका लागि, नियमन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानले अब आगामी दिनहरूमा यसको लागि एउटा डेडिकेटेड एउटा टिम बनाएर, एक्सन प्लान बनाएर हामी लाग्छौँ भन्ने समेत विश्वास दिन चाहन्छु यहाँहरूलाई। र सायद सम्भवतः आजसम्म म जति जुन जुन युनिटमा बसेँ सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता, डिलर पनि सायद यो धरानमै यो विदिन 5 दिनको बिचमा मैले देखिरहेको छु। र यो मेरो चासोको विषय मात्रै होइन, यो एकदम चिन्ताको विषय हो। यसमा म चिन्तन गरेर यसमा पूर्णतया मसँग भएको मेन पावर, मेरो टिम सबै लगाएर म यसलाई तोड्नका लागि म लागि पर्छु भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु यहाँहरूलाई। विगतका दिनहरूमा पहिले पहिले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू हुने गर्थे, तर अहिले अलिकति धरानमा कम भएको हो कि भन्ने कुराहरू समेत आयो। यसमा भएका कमी कमजोरीहरू के रहेछन् म हेर्छु। सामुदायिक प्रहरी साझेदारी अन्तर्गत गर्नुपर्ने अब हाम्रो कार्यक्रमहरू अहिले कोशी प्रदेश प्रहरी हाम्रो तालुक कार्यालयदेखि भएको निर्देशन, माथिदेखि भएको परिपत्रहरू, आदेशहरूलाई हामीले पूर्णतया कार्यान्वयन गर्ने गराउने, सँगसँगै धरानमा भएको ग्राउन्ड रियालिटी, यहाँको वास्तुस्थिति, यहाँको सोसियल स्ट्रक्चर कस्तो छ, यहाँको क्राइम रेट के छ, क्राइमको चाहिँ ट्रेन्ड के छ, सबैलाई हामी विश्लेषण गरेर यहाँको चाहिँ ग्राउन्ड रियालिटीमा बेस भएर हामी एक्सन प्लान बनाउँछौँ र त्यो अनुसारको प्रोएक्टिभ प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू हामी चलाउँछौँ। यसको लागि विभिन्न खालका जस्तो लागु औषध दुर्व्यसन विरुद्ध आमा समूह, स्कुल सम्पर्क कार्यक्रम, सडक नाटक, यावत धेरै छन्, मैले नाम लिइनँ सबैको। र रिएक्टिभ पुलिसिङ अन्तर्गत अब जसरी हामीले यति गर्दा गर्दै पनि, हामीले पेट्रोलिङ गर्दै गर्दा, हामीले अन्य हिसाबले चाहिँ चेक जाँचहरू गर्दै गर्दा कहिलेकाहीँ सामान्य, गम्भीर, जघन्य खालको अपराधहरू पनि नघटेको होइन, घट्ने गरेको छ। र यसै सिलसिलामा म आउने बित्तिकै, म आउनुभन्दा अलिकति अगाडि एउटा यहाँ घटना घटेको थियो, रेजिन साई। यो सम्बन्धमा मैले अब अहिले अनुसन्धानकै क्रममा भएको कारणले गर्दा यसमा मैले सबै कुरा यस्तो भनेर मैले यहाँ तपाईँहरूलाई खोलिनँ। यही कुरालाई अलिकति सार्वजनिक गर्ने कुरामा अनुसन्धान सकेपछि यहाँहरूलाई म यसको सबै तथ्य के हो सबै यहाँहरूलाई म जानकारी गराउने नै छु। यो जनताको तेस्रो आँखा, सुशासनको पहरेदार, एउटा पत्रकारिता भन्ने बित्तिकै, एउटा पत्रकार भन्ने बित्तिकै सबैको चासो, एउटा सरकारको विषय पनि रहन्छ। यो इस्यु नै आफैमा एकदमै गम्भीर खालको इस्यु छ। यसलाई हामी निश्चय पनि तपाईँहरू माझ ल्याएर पक्कै पनि सबै कुरा हामी एउटा लिमिटेसनमा रहेर हामी प्रेस मिट गर्छौँ सकेसम्म, भयो भने, भएन भने पनि अनि हजुरहरूलाई म जानकारी चाहिँ गराउँछु। र अर्को कुरा आयो, पक्राउ पुर्जी जारी भएको व्यक्ति उप कारवाही नभएको भन्ने कुरा आयो। अब यसमा के रहेछ यो कुरामा अलिकति म सिरियस लाग्छु, के कुन रहेछ अनुसारले उठाउनु भएको यो इस्युमा मलाई अलिकति पर्सनल्ली पनि गरेको भने राम्रो हुन्थ्यो। अब कुरा आयो नागरिकको चाहिँ अब एउटा सूचनाको हक, एउटा नागरिकले कुनै एउटा सार्वजनिक निकायमा गएर आफ्नो सार्वजनिक सरोकारको विषयमा सूचना माग्दै गर्दा, आफ्नो कुरा राख्दै गर्दा उसलाई धरपकड गर्ने भन्ने कुरो त्यो चाहिँ नितान्त कानुन विपरीत हो। यो विधिको शासन हो, कानुनको शासन भएको देश हो। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। नियमसँग, कानुनसँग एउटा शिष्टतामा, एउटा अनुशासनको एउटा दायरामा रहेर एउटा नागरिकले आफ्नो सरोकारको विषयमा सूचना माग्न, जानकारी लिन पाउने उसको हक हो। उसको हकलाई इस्टाब्लिस गर्ने, स्थापित गर्ने कुरामा हामी संवेदनशील छौँ र यसमा इलाका प्रहरी कार्यालय धरानले कोही व्यक्ति, कोही कसैको चाहिँ इन्ट्रेस्टमा हामी काम गर्दैनौँ। हामी एउटा टिममा, एउटा सिस्टममा विश्वास गर्छु। हामी कानुन त गठन भएको हाम्रो संस्था हो र कानुनभन्दा बाहेक, कानुनको एउटा परिधिभन्दा, दायराभन्दा बाहेक आफू खुसी कोही कसैलाई धरपकड गर्ने, कसैको इन्ट्रेस्टमा, कसैको निर्देशनमा हामी गलत तौरले चल्दैनौँ भन्ने कुरा पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र होटल व्यवसायीहरूको गुनासो, प्रहरीको आचरण व्यवहार, अनुशासनको कुराहरूमा
सिद्धियो नि त, ल 5-10 मिनटमा सिद्धिहाल्छ। ए हुन्छ हुन्छ।
निश्चय पनि रातको समयमा अबेरसम्म होटल चल्दै गर्दा एउटा सेक्युरिटी थ्रेट बढ्छ र सेक्युरिटी थ्रेट बढ्छ भनेर होटल व्यवसाय बन्द गर्नु त्यसको विकल्प पनि होइन। एउटा राज्यले निश्चित समयावधि तोकेर, अर्थात् कति बजेसम्म, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, कुनै 24 घन्टा पनि खुल्ला भएका होटलहरू, रेस्टुरेन्टहरू छन् र नागरिकको सुरक्षा गर्ने हाम्रो दायित्व हो। दायित्वदेखि हामी कहिले पनि विमुख हुन, ब्याक हुन मिल्दैन। त्यो हाम्रो कुनै पनि एङ्गलदेखि त्यो हाम्रो एथिक्सले दिँदैन। र यसमा नागरिक सँगसँगै अन्य व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्ने कुरामा जुन एउटा विकल्पको रूपमा आइडिया यो थियो, विगतको प्र्याक्टिस भनेको यो थियो भन्ने हिसाबले सरले जुन अघि व्यवसायी आफैलाई गाडीको व्यवस्था गरेर आफ्नो ग्राहकहरू, क्लाइन्ट्सहरूलाई चाहिँ सम्बन्धित आफ्नो घरसम्म, डेरासम्म पुर्याइदिने भन्ने कुरा एकदमै जायज छ, राम्रो छ। यो अभ्यासलाई हामी सकेसम्म फलो गर्छौँ, बुझ्छौँ, एकचोटि उहाँहरूसँग सहजीकरण गर्छौँ, समन्वय गर्छौँ। र यतिभन्दा योभन्दा बाहेक इलाका प्रहरी कार्यालय धरानले नागरिकको सेवामा, नागरिकले प्राप्त गर्ने सेवामा कहीँ कतै कुनै पनि खालको जनगुनासो त्यस्तो हजुरहरूले सुन्नुभएछ भने, प्राप्त गर्नुभएछ भने हाम्रो व्यवहार अलिकति नागरिक मैत्री भएन, प्रहरीले गर्ने सेवा प्रवाह चाहिँ अलिक ढिला सुस्ती भयो भन्ने तपाईँहरूलाई कहीँ कतै त्यस्तो आयो भने यहाँहरूले हामीलाई करेक्सन गराउनु पर्ने हुन्छ, हामीलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने हुन्छ। तपाईँहरू भनेको सुशासनको पहरेदार हो। हाम्रो प्रत्येक एक एक हाम्रो कारवाहीमा, एक एक हाम्रो काममा हाम्रो मूल्याङ्कन हुन्छ, हाम्रो परीक्षा हुन्छ। एउटा काम मैले राम्रो गरेँ, एउटा इन्भेस्टिगेसन मैले राम्रो गरेँ भनेर, एउटा एओआरभित्र म राम्रो भएँ भनेर म अर्को एओआरमा फेलर भएँ भने म सकिन्छु, म फेलर हुन्छु। त्यही भएर सेक्युरिटी भन्ने कुरा जहिले पनि 100% हुन्छ र यो फिल गर्ने कुरा पनि हो। यहाँको नागरिकले, यहाँको सबै व्यक्तिहरूले एउटा फिल गर्ने विषय हो सेक्युरिटी भनेको। यसमा इलाका प्रहरी कार्यालय धरान यहाँको शान्ति सुरक्षामा मन चाहिँ कायम गर्ने, यहाँको सार्वजनिक सरोकारका इस्युहरू, अपराधजन्य कुराहरूमा एकदमै गम्भीर भएर लाग्नका लागि सदैव यहाँहरूको साथ, सपोर्ट, समन्वय, सहकार्य सँगसँगै सकारात्मक टिका टिप्पणी, सकारात्मक रचनात्मक सहयोगको समेत अपेक्षा गर्दछ भन्दै आजको यो जुन यहाँहरूसँगको महत्त्वपूर्ण परिचयात्मक कार्यक्रम भेटघाट, यहाँहरूको महत्त्वपूर्ण राय सल्लाह सुझावको लागि इलाका प्रहरी कार्यालय धरान एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र पुनः आगामी दिनहरूमा जसरी आज एउटै छतमा बसेर यो एक अर्कामा आफ्ना कुराहरू राखिरहेका छौँ, सल्लाह सुझावहरू मैले जसरी लिइरहेको छु, यी सल्लाह सुझावहरूलाई मैले चाहिँ गेन गरेर राम्रोसँग यसलाई कार्यान्वयन गर्न सकिनँ भने तपाईँहरूले पुनः मलाई घचघच्याउनु हुनेछ, मलाई सम्झाउनु हुनेछ भन्ने विश्वास लिँदै सकेसम्म एउटा व्यक्ति एउटा संस्थामा आएर एउटा ड्रास्टिक चेन्ज हुन्छ, केही हुन्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ। म टिममा विश्वास गर्छु। मसँग भएको रिसोर्सहरू, मसँग भएको साथीहरू सबैलाई भरपुर राम्रोसँग परिचालन गरेर एउटा टिममा रहेर म काम गर्छु, राम्रो काम गर्ने कोसिस गर्नेछु। यसमा तपाईँहरूसँग सदैव हातेमालो गर्न, समन्वय सहकार्य गर्न, तपाईँहरूदेखि भएका जुन सल्लाह सुझावहरू छन्, गुनासोहरू छन्, विशेष गरेर यो सूचना प्रवाह गर्ने कुरामा यसमा म अत्यन्तै संवेदनशील छु भन्दै आजको यो हाम्रो अनौपचारिक भेटघाट परिचयात्मक कार्यक्रम म यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, नमस्कार।